आफ्नो पीडा बोल्नुभएका ती पर व्यवसायीका साथीहरू 2 मिनट चाहिँ राख्नै पर्छ भनेर तपाईँहरूले चाहिँ 5 मिनट चाहिँ ठुल एकदम राम्रा राम्रा कुरा पनि राख्नुभयो। सुन्यौँ, नसुन्ने नै होइन, किनभने प्रकृतिले दिएको मेरो कान राम्रो तरिकाले सुन्ने गरेको छ। प्रकृतिले दिएको यी आँखाहरू पनि अहिलेसम्म हेर्ने नै गरेको छ, चस्मा लाउने गरेको छ। म मन्त्री भएको धेरै दिन भएको छैन। मलाई जति तपाईँहरूले गाली गरे पनि, तपाईँहरूलाई जति जे जे भने पनि, यो मेरो कुनै सरोकारको विषयवस्तु त्यतिखेर थिएन जतिखेर म मन्त्री थिइनँ। किन म न क्रसर व्यवसायी हो, न तपाईँहरूसँग अघि पनि प्रश्न उठ्यो, एक पैसा तपाईँहरूसँग म लिएको पनि थिइनँ। चुनाव लड्दा पनि एकजना कोही दिनुभएको छ? छ कोही छ? कोही चिन्नु भएको छ मलाई? हो, तसर्थ म त्यो मान्छे हो। तसर्थ मलाई एउटा व्यक्तिगत रूपमा कोही किसिमका चाहिँ प्रबोधन देखेर या कुनै किसिमको चाहिँ दिएर पनि मन्त्रीले यहाँ त्यहाँ छ भने त्यो कुरा चाहिँ भ्रम मात्रै हुनेछ तपाईँहरूको। म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भइसकेपछि केही विषयहरू तपाईँहरूको क्रसरका विषयवस्तु आयो, हामीलाई थाहा थिएन। हाम्रो यो विषय मलाई पनि थाहा थिएन, किनभने म त्यो चाहिँ अनभिज्ञ नै थिएँ। पछि गृहबाट विभिन्न किसिमको तपाईँहरूलाई चाहिँ समस्या आइसकेपछि यसो कानुन बनाउने चाहिँ हाम्रो मन्त्रालय छ। ए समस्या त त्यहाँ रहेछ, अनि बुझ्यौँ। बुझिसकेपछि यसको खुल्ला गर्नु पर्यो या यसको समस्याको गाँठो फुकाउनु पर्यो भन्दा मैले के भने यो चाहिँ गर्न म एक्लै सक्दिनँ। समस्या पार्ने एउटा, अनि फुका गर्ने म चाहिँ, अनि चाहिँ मेरो न कुनै लेना न देना, अनि पुरै मोदीले पैसा खायो भने हल्ला। सम्बन्धित पात्र सहितको बस्यो भने, सम्बन्धित निकायको बस्यो भने मात्रै म चाहिँ सहमत हुन्छ भनेपछि हामी सम्बन्धित मन्त्रालय, सामान्य प्रशासन तथा संघीय मामिला, गृह र उद्योग सहितको बसेर एउटा चाहिँ फुकुवा गरौँ। त्यही पनि नीतिगत रूपमा केही समस्या आएको छ, लेखाइमा कहाँ समस्या छ, स्थानीय तह दिएको र सङ्घीय सरकारले दिएको केही कुराहरूको चाहिँ बाँचिएको छ भन्ने म सुनिरहेको छु। यो कुरामा चाहिँ प्रधानमन्त्रीजीको पनि निर्देशन हो कि नेपालको उद्योग व्यवसायी साथीहरू कुनै वैदेशिक मान्छे होइन, यही नेपालमा उत्पादन गरेका, यही मान्छे नेपालका, यही मान्छेहरू चाहिँ केही व्यवसाय गरेका यी साथीहरूलाई पिर मार्का नपरोस् भने धेरै प्रधानमन्त्रीजीको चासोको विषय हो। किनभने यहाँका उद्योगपतिहरू, यहाँका व्यवसायी साथीहरू कमसेकम गलत नगरेको खण्डमा कानुन सङ्गत गर्छन् भने गर्न दिनुपर्छ भने प्रधानमन्त्रीज्यूको बहुत चासोको विषय हो। अब गलत गर्नु भने त त्यो त छुट्ने कुरा भएन। र यो कुरालाई म पनि कार्यान्वयनको निम्ति मैले भने, त्यसो भए ऐन बनाउने बेलामा अहिलेसम्म कसैलाई छलफल गराएको छैन, म छलफल गराइ चाहिँ दिन्छु भने। र ऐन बनाउनेको एउटा मस्यौदा ड्राफ्ट गर्ने बेलामा म पहिलो व्यक्ति हो, आउने बित्तिकै तपाईँहरू क्रसर व्यवसायी साथीहरूलाई मैले चाहिँ हाम्रै मन्त्रालयमा छलफलको विषय बनाएको थिएँ। संयोग त्यही दिन चाहिँ क्याबिनेट पनि बसेको कारणले विभिन्न समस्यामा धेरै लामो बस्न सकेँ, 2-3 मिनट 8-10 मिनट त्यस्तै आफ्ना कुरा राखेर गएँ। छलफल राम्रै भयो, मैले पछि थाहा पाएँ। आफ्ना विषयवस्तु पनि राख्नुभयो, आफ्ना विषयवस्तु राखेर केही कुरा सुझाव पनि दिनुभएको छ। त्यो सुझाव हामी कानुन बनाउने सवालमा केही त्यसको उपयोगिता हुन्छ। कानुन बनाउने सवालमा सुझाव लिएर तपाईँहरूको जो एउटा देखा परेका कैयौँ समस्याहरू छन् त्यसको सकेसम्म समाधान खोज्छौँ, कानुन सङ्गत खोज्छौँ, संविधान सङ्गत खोज्छौँ। किनकि संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर त्यो खोज्न सकिँदैन। फेरि पनि भने मैले कि हाम्रो मन्त्रालय कानुन बनाउने हो, यसको दर्ता प्रक्रिया उद्योग मन्त्रालयले गर्ने हो, त्यसको कार्यान्वयन गर्ने गृह मन्त्रालय हो। अब हाम्रो मन्त्रालयमा पहिले त कैयौँ साथीहरू थाहै थिएन, त्यही त पछि तपाईँहरू आउनुभयो, मेरा मित्रहरू बोल्नुभयो, रामहरि खतिवडाजी मान्यज्यू चाहिँ उहाँ बोलेर मजाले जानुभयो, ए पुरा क्रसर ठुलो क्रान्तिको कुरा जस्तै हामी माओवादी आन्दोलन ए यस्तो गर्छौँ यो गर्छौँ भने जस्तै उहाँले अहिले बोलेर जानुभयो। बाहिर उहाँ मन्त्री हुनुभयो भने अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने कहिले सम्झे भयो।
सम्झेँ, यसो यो सम्झेँ, उहाँको चाहिँ पुरै बोल्दै गर्दा पुरा तपाईँको हकहितको बारेमा बोल्दै गर्दा अगाडि बस्ने बहिनी पनि ताली बजाउनु भयो, यसो हेरेँ ताली बजाउनु भयो। होइन, मैले त्यसो भने होइन, त्यसर्थ मेरो कुरा त्यो होइन। आफूलाई मन छोएको कुराहरू, मन लागेको कुराहरू ठ्याक्कै चाहिँ हर्ट टु हर्ट भन्छ नि, त्यो छोयो मान्छेले ताली मनले छोएको जस्तो हुन्छ। तर कयौँ कुरा त्यस्तो हुन्छ, परिस्थितिले, बाध्यताले, कानुनले, संविधानले कोही कुरा चाहिँ यो पदमा बसिसकेपछि गर्न मिल्दैन। जस्तो उदाहरणको निम्ति म तपाईँहरूलाई भन्न सक्छु, स्थानीय तहमा समायोजन भएको धेरै दिन भइसकेको छ। अहिले कर्मचारी समायोजन एउटा उदाहरणको लागि भनेको, म मन्त्री भएको धेरै दिनमा चाहिँ 1 महिना 10 दिन भइसक्यो होला, कति दिन 7-8 दिन भयो होला। अब स्थानीय तहका कर्मचारी साथीको समायोजन तुरुन्त म अहिले गर्न सक्दिनँ, किनभने एउटा प्रक्रिया हुन्छ, 22-23 जना छन् एउटा प्रक्रियामा। एउटा उदाहरणको निम्ति त्यो कुरा कानुनले अहिले कयौँ चाहिँ स्थानीय तहका चाहिँ विराटनगर महानगरपालिकामा चाहिँ कार्यकारिणी पठाउँछौँ मात्रै, हामीले एक दुईजना मात्रै पठाउँछौँ स्थानीय तहमा। तर त्यहाँका चाहिँ हजारौँ कर्मचारीलाई म सरुवा पनि गर्न सक्दिनँ। त्यहाँ हुन्छ नि विभिन्न पदमा रहेका, म सर्वै गर्न सक्दिनँ। यहाँ रोहितजी हुनुहुन्छ, उहाँ चाहिँ मेयर साहब हुँदा गाउँपालिका प्रमुख, त्यहाँ चाहिँ खरदार होला के होला कसो होला, म सर्वै गर्न सक्दिनँ। सक्छु रोहितजी? सक्दिनँ होला, यहाँ हाँसिराख्नु भएको छ। तसर्थ हाम्रो मन्त्रालयसँग देखिएका कैयौँ समस्याहरू कानुन बनाउने सवालमा सबैसँग सहकार्यता। अब तपाईँहरू म कसैलाई चिन्दिनँ, एक दुईजना म कसै एकजना पात्र पनि चिन्दैन, एकजना मैले चिनेको रोहितजीलाई हो, एकजना चिनेको चाहिँ यहाँ हाम्रो के अरे भीम पौडेल दाइलाई चिनेको, अरू म कसैलाई चिन्दैन। उहाँ पनि मेरो भर्खर भएपछि मात्रै चिनेको हेर्नुहोस्। न म कुनै क्रसर व्यवसायी चिन्छु, न कहिले अनुहार देखेको थिएँ, न कहिले मसँग सम्बन्ध भएको थिएँ, न बोलेको थिएँ। यद्यपि फेरि के भने यो मन्त्रालयको जिम्मेवारी भइसकेपछि तपाईँहरूको अभिभावक त हो, अभिभावक त हो। र मन्त्रालयको मन्त्री अभिभावक नभए पनि नेपाल सरकारको चाहिँ मन्त्री भएको कारणले तपाईँहरूको अभिभावक त हो मात्रै होइन, म जनप्रतिनिधि पनि हो। म सांसद, जितेको सांसद भएको पनि नाताले पनि म अभिभावक त हो। यसको अर्थ म चिनेकै हुनुपर्छ भन्ने होइन, यसको अर्थ मसँगै चाहिँ बोलेकै हुनुपर्छ भन्ने होइन। मेरो लागि 3 करोड नेपाली सबै समान हुन्छ। 3 करोड नेपालीहरू हरेक तहबाट चाहिँ परेका पीर मार्का हामी सरकारबाट सकेसम्म प्रधानमन्त्रीज्यूले निर्देशन दिएर हामी सकेसम्म सम्बोधन गर्ने कोसिस गर्छौँ। हाम्रो लागि 3 करोड जनता बराबर हुन्छ। हामी कुनै काखा, उहाँ त फलानु काङ्ग्रेसको, उहाँ त एमालेको, उहाँ त माओवादीको, उहाँ त फोरमको, हामी त्यस्तो हेर्दैनौँ। हाम्रो अगाडि सबै मेरो लागि बराबर जनता हो, नागरिक हो भन्ने हामी सम्झिन्छौँ। हामी कानुनमा सहजीकरण गरिदिने कुरा, तपाईँहरूको व्यवसायमा पिरमार्गा परेका कुरा हामीले गर्छौँ, हुन सक्ने समस्याको समाधान गर्छौँ। अहिले लामो चर्चा परिचर्चा म चुनावीको भाषण पनि गर्न आएको छुइनँ। मेरा गाउँका चाहिँ मेरै जिल्लाका वासी पनि हुनुहुन्छ धेरै, यहाँ रोहितजीलाई पनि देखिरहेको छु, मेरै जिल्लाका चाहिँ मेयर पनि भइसक्नु भएको छ, उहाँ क्रसर व्यवसाय पनि हुन्छ। मेरो आदरणीय दाई हाम्रा चाहिँ अब मोरङसँग भनौँ कि सुनसरी भनौँ जे भए पनि भीम पौडेल दाई पनि हुनुहुन्छ यहाँ। मैले चिनेको, मैले ठट्टा गरेँ चुनावमा कहाँ हराउनु हो दाई, तपाईँ त भेट्दै भेट्नु भएन भने भेट्छु भन्नुहुन्छ, अहिले ठट्टा अहिले भनेको भेटेकै छ, मेरो एकदम नजिकको मान्छे हो। त्यसो मलाई त्यस्तो कुरामा कुनै लोभ चाहिँ मा फसाएर कानुन बनाउने बेलामा या कुनै किसिमको त्यस्तो कुनै लोभ छैन। तपाईँ ढुक्क हुनुहोस्, निस्वार्थ तरिकाले तपाईँहरूको यदि मिल्ने छ भने, कानुनसङ्गत मिल्ने छ भने, यदि तपाईँहरूलाई मात्रै फेरि पोस्ने या तपाईँहरूको लागि मात्रै बोल्ने या ठुल्ठुला क्रान्तिको कुरा गरेर या ठुल्ठुला चाहिँ क्रान्तिकारी भाषण गरेर सांसद जस्तै बोलेर अहिले चाहिँ यहाँ बोल्ने कुराहरू छैनन्।